हेलो गाइज, नमस्ते, welcome to my channel हैन। अनि आजको हाम्रो भ्लग चाहिँ फेरि यता सिधै घान्तुफियाबाट हैन, बिहान बिहान अघि देखाउन सकेन, हतार हतारमा निस्क्यौँ। अनि हामी चाहिँ आज चाहिँ हल्का सर्ट हाइकिङ टाइपको है, यता घान्तुफियाबाट हिँड्दैछौँ, अब सुरु भइसक्यो। अनि मसँग यहाँ परवीन छ है। ल यसो गुड मर्निङ हैन।
मर्निङ एभ्रीबडी अनि happy new year.
Happy new year, साँच्चै ह्याप्पी न्यु इयर। आज जनवरी 2 हामी चाहिँ अब यसो न्यु इयरमा फ्रेस हुने तरिकाले यहाँ मर्निङ वाक गरिसकेका छौँ। भिडियोमा हेर्दै गर्नु होला, हामी एकदम राम्रो डेस्टिनेसन जाँदैछौँ, त्यहाँबाट भ्यूहरू देखाउँछौँ होइन। ल हामी चाहिँ अब यहाँ डाँडा चढ्न सुरु भइसक्यो है। यो डाँडा कटेर फेरि उता हिँड्नुपर्छ। यो चाहिँ अहिले हाम्रो यहाँ गोल्डन बे भन्छ कि घान्तुफिया, ठ्याक्कै यहाँबाट हामी चढेर उता जेन्ना बेतर्फ लाग्छौँ। त्यस्तो छ माथिबाट भ्यू। अहिले सब सुनसान छ, बिच चाहिँ कोही छैन। हामी चढ्दैछौँ डाँडातर्फ। अहिलेको मर्निङ भ्यू यस्तो छ होइन, हरियाली छ अहिले, पानी पर्ने मौसम, जाडो मौसम भएर सुनसान होइन, आनन्द आयो। चिसो छ भाइ। ए अँ, रेनबो, हल्का रेनबो देखिरहेछ। यस्तो भएर मौसम ठिक छ मर्निङ। तपाईँलाई हामी यहाँ टाइम टु टाइम भ्यू देखाउँदै गर्छौँ होइन, लोकेसनबाट। यस्तो छ, यस्तो मजाको। अनि यता चाहिँ टक्क बसेर खाने ठाउँ जस्तो टक्क ड्राइभिङ बिच बिचमा ठ्याक्क त्यता। खतरा देखिरहेको। हाइकिङ सँगसँगै यहाँ माउन्ट क्लाइम्बिङ हुँदैछ। यस्तो छ, देखाउ न, देखाउ न गाइज भ्यू। ल हामीहरू चाहिँ अहिले यहाँ माथि चढेछौँ है, माथि डाँडामा। यस्तो छ डाँडाबाट तलको भ्यू। यो पारीको होटल रेडिसन भयो होइन। यस्तो हिँड्दैछौँ होइन, यस्तो बाटो। न्यु इयर न्यू भ्लग, कहिले हुन्छ भिडियो अपलोड चाहिँ थाहा छैन। हिँड्दैछौँ, फ्रेस भयो है। बिहानै 6:30 बजीतिर उठेर अनि उता एमसीबाट बस चढेर उता घान्तुफिया झरेर हामी हिँड्दैछौँ। यात्रा जारी छ। अझै हामी चाहिँ उता पारिपट्टिको डाँडामा जाने हो, अझै आधी घन्टा बढी लाग्छ होला हिँडेर। ल त्यही हो, भिडियोमा देखाउँदै गर्छौँ, हेर्दै गर्नु होला। यस्तो छ, हामी चाहिँ अब यता साइडबाट, घान्तुफियाको साइडबाट यता एन्ना बे, एन्ना भन्छ कि जेन्ना भन्छ, त्यसतर्फ लाग्दैछौँ। यो त्यहाँ हल्का देखेको टावर छ, यता टावरबाट भ्यू हेर्छौँ होइन। यस्तो छ अहिले चाहिँ तपाईँको 7:52 भयो है, 8 बज्न लागेको छ। अन्त घाम ट्याक्क त्यो टपमा लागेको छ, त्यही भएर नि गोल्डन के भन्छ क्या यतातिर। यस्तो छ। माथि हेर्नुहोस् पुरै बारी छ डाँडाको टुप्पामा, एकरी सवारी हरियाली छ। हामी चाहिँ अब त्यो टावरतर्फ लाग्छौँ एकछिन, यहाँबाट हेर्छौँ फेरि उता जान बाटो छ कि छैन। तल बाटो छ, बाटो चाहिँ माथिबाट नै हेरौँ के कस्तो छ। तलतिर पुरै यस्तो छ। फेरि हामी जाने चाहिँ उता पारी है। हामी अहिले ट्याक्क माथि डाँडाबाट चाहिँ ओह्रालो लाग्दैछौँ होइन। पुरै त्यो पानी परेर चाहिँ माटो चाहिँ अलिक कमलो भएर पुरै हिलो टाँसेछ है जुत्तामा। सक्नुहुन्छ यस्तो छ, हरियाली छ, जस पिस चराहरूको आवाज चिरबिर सँगै। यो त बार लागेको जस्तै खालको पानी पोखरी हो क्या होइन, पोखरी बनाएर चाहिँ जमाना बनायो होला, गाई भैँसीलाई हाल हो क्या। यस्तो छ। हामी भर्खर त्यहाँ माथिबाट झऱ्यौँ, घाम फेरि देखिन सुरु भयो मजाले। 8 बजेको छ समय। अब हामी फेरि यता तलतिर झरेर उता तेर्सो लागेर उता चढ्ने छौँ है। यस्तो मजा आएको छ। मान्छेहरू समरमा आउँछ क्या अरे है बिचमा। हामी अहिले यहाँ विन्टरमा घुम्न आउँदैछौँ फ्रेस हुन। हामी चाहिँ भर्खरै है माथि टावरबाट, त्यहाँबाट रहेछ बसको बाटो रहेछ यहाँ चाहिँ होइन, 101 चिरेको होला। अनि हामी चाहिँ यहाँ माथिबाट झऱ्यौँ। अब फेरि यहाँबाट हामी उता पारी अर्को डाँडातिर जाँदैछौँ होइन। यो चाहिँ जेन्ना भन्छ कि नेन्ना भन्छ, यस्तो छ, पिसफुल छ अहिले बिहान बिहान मर्निङ 8:30 भएको टाइम।
Turn left.
यो बिजुलीको लाइटहरू त है नेपालकै हो क्या, पोलहरू त अझै पनि त्यस्तै छ, मिटर बक्स पावर मिटर यस्तै टक्क यस्तो छ। प्राइभेट नेपाली मर्निङमा चाहिँ अहिले चराहरू छन् बिचमा, मान्छेहरू यसो चिल फ्रेस हुन आएको छ भने जस्तै यस्तो छ। यहाँ चाहिँ पुरा स्यान्डी बिच रहेछ होइन, बालुवाटै। यो चाहिँ ठिक छ। उताबाट आएको त्यहाँ पारी रेडिसनतिर आयो, यस्तो छ। ए पौडी खेलेको मान्छेहरू यहाँ मर्निङ फ्रेस हुन पौडी खेलिरहेछ। यहाँ बाहिर बसेर फोटो खिच्ने हो क्या? यस्तो छ है। यहाँ चाहिँ भित्ता खारेर पुरै घरहरू अनि हेर्न सक्नुहुन्छ है, नुहाउँदैछ है। सनसेट, स्कुबा डाइभिङ। यसको ठाउँ चाहिँ मजा आएको। ल, हाम्रो यहाँसम्मको यात्रा नै कम्प्लिट भयो होइन। माथि डाँडामा चाहिँ अलि नो एन्ट्री रहेछ होइन। अनि हामी चाहिँ टक्कै हल्का यहाँबाट चाहिँ टक्कै हेऱ्यौँ। त्यो छ भ्यू राम्रो छ, अहिले हरियाली भएको छ मौसम होइन। घुम्न हिँड्नलाई ठिक छ, त्यही हो, पानी परेन भने चाहिँ राम्रो हुन्छ।